नमस्कार, कार्यक्रम जनता बोल्नेछन् भन्ने यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। कार्यक्रम जनता बोल्नेछन्मा हामी केवल जनताका कुरा सुन्नेछौँ। यो कुनै राजनीतिक भाषण गर्ने र कुनै कर्मचारी वा नेता वा नेतृत्वले यहाँ आएर विभिन्न विकासका कुरा गर्ने पनि होइन। सधैँभरि जनतालाई अरूले कुरा सुनाउने गर्दछन् अथवा नेता तथा अन्य कुनै कर्मचारी आउने अनि नेताले भाषण गर्ने, कर्मचारीले प्रतिबद्धता जनाउने, यस्तै खालका गतिविधि मात्रै निरन्तर भइरहेका छन्। तर जनता के चाहिरहेका छन्, जनताको भावना के छ, जनताको बुझाइ र विश्लेषण के छ भन्ने कुरा चाहिँ निकै कम मात्रै सुनिरहेको छ र सुनेका ती कुरा पनि निकै कम मात्रै कार्यान्वयन भइरहेका छन्। त्यसैले आज हामी यो कार्यक्रम जनता बोल्नेछन् भन्ने कार्यक्रमबाट चाहिँ जनताका कुरा मात्रै यो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यहाँ कुनै हामी नेतालाई अनि वा कुनै राजनीतिक रूपमा आसन ग्रहण गराउने छैनौँ अथवा अन्य कुनै औपचारिक कार्यक्रम पनि गर्ने छैनौँ। र आजको यो जनता बोल्नेछन् कार्यक्रम पहिलो श्रृङ्खला हो र पहिलो श्रृङ्खला कार्यक्रम रेकर्ड गर्नका लागि आज हामी आएका छौँ दमक नगरपालिका वार्ड नम्बर 6 स्थित गुराँस टोल विकास संस्थामा। र यो कार्यक्रमलाई समन्वय गर्नका लागि हामीलाई सहजीकरण गर्नुभएकोमा यस संस्थाका अध्यक्ष देवकुमार नेम्वाङप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र आज हामी यो कार्यक्रममा जनताका कुराहरू मात्रै सुन्नेछौँ र जनताका कुराबाट जनताको स्थिति र अवस्था के छ भन्ने कुरा बुझ्नेछौँ। हामी विभिन्न विषयमा बोल्नेछौँ। यहाँ गुराँस टोल विकास संस्थामा आबद्ध हुनुभएका विभिन्न सदस्यहरू हुनुहुन्छ अथवा यस ठाउँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ। हामी यस क्षेत्रका बासिन्दाहरूको हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, वातावरण तथा सरसफाई, व्यापार तथा उद्यम को क्षेत्रमा उहाँहरूको धारणा के छ भन्ने बारेमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूको प्रत्यक्ष विचार बुझ्नेछौँ। उहाँहरूले पढाइरहनुभएका आफ्ना छोराछोरीलाई पढाइरहनु भएको अनि आफूले पढिरहेको शिक्षाको स्थिति कस्तो छ, शिक्षाको जग कस्तो छ, कस्तो भयो भनेदेखि अझ व्यवहारिक र सुधारोन्मुख शिक्षा हुन्छ भन्ने कुरा हामी बुझ्नेछौँ एउटा सेगमेन्टमा भने। अर्को सेगमेन्टमा नेपालको अहिलेको स्वास्थ्यको स्थिति कस्तो छ र यो स्वास्थ्य अवस्था सुधार गर्नका लागि के गरिनुपर्छ त, नागरिक स्तरले नागरिकबाटै कस्तो अनुभव उहाँहरूले भोगिरहनु भएको छ र यसको सुधार गर्नका लागि उहाँहरूकै तहबाट कस्तो सुझावहरू प्राप्त हुन्छन् भन्ने कुरा पनि आजको यो कार्यक्रममा हामी चरणबद्ध रूपमा उहाँहरूका धारणा बुझ्नेछौँ। र मैले फ्लोर ओपन गरेको छु। जति पनि यस गुराँस टोल विकास संस्थामा सहभागी हुनुहुन्छ, सबैभन्दा पहिला हामी शिक्षाको बारेमा कुराकानी गरौँ। जो शिक्षाको बारेमा बोल्न चाहनुहुन्छ तपाईहरूले हात उठाउनुहोला। हामी केही बेर वा भनौँ कम्तीमा चारजनासँग शिक्षाका बारेमा कुराकानी गर्नेछौँ र त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्नेछौँ। तपाईँहरू कोही शिक्षा कस्तो भइरहेको छ नेपालमा, तपाईहरूले पढाइरहनुभएका छोराछोरीहरूले प्राप्त गरिरहेको शिक्षा र त्यहाँबाट देखिरहेको परिणाम कस्तो छ, के हाम्रो शिक्षाले देशमै गरिखाने गरेको वातावरण सिर्जना गरिरहेको छ कि विदेश जानुपर्छ भनेर विदेशको बाटो देखाइरहेको छ वा पलायनको बाटो देखाइरहेको छ भन्ने बारेमा यहाँ यस गुराँस टोल विकास संस्थाको धारणा के छ त, कस्तो छ त बुझाइ यहाँको यो टोलको भन्ने बारेमा पनि हामी बुझ्नेछौँ। त्यसैले शिक्षाको बारेमा कोही बोल्न चाहनुहुन्छ भने कृपया हात उठाउनुहोला। हाम्रा प्राविधिक साथीहरू तपाईहरूको ठाउँमै माइक ल्याइदिनुहुनेछ।
सर्वप्रथम त म यस गुराँस टोलका अध्यक्ष र पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रम यसरी ल्याएर जनतालाई सचेत बनाउने जुन उद्देश्य राख्नु भएको छ, यो धेरै राम्रो काम हो। म शिक्षक पनि हुँ। मैले करिब करिब 40 वर्ष काम गरेँ शिक्षा विभागमा र मैले के अनुभव गरेँ भने अहिलेको शिक्षा, नेपालको शिक्षा त धेरै पुरानो छ। पुरानो शिक्षामा हामी रुमलिरहेका छौँ। नयाँ शिक्षा भनेको चाहिँ प्रविधि मैत्री शिक्षाहरू अहिले भर्खर भर्खर सुरुवात त गर्नु थालेको छ, तर पनि त्यो राम्रो तरिकाले चल्न सकेको छैन। एउटा विद्यालयमा कम्प्युटर दिन्छु म भनेर एउटा संस्थाले दिन्छ, ती कम्प्युटर चलाउन सक्ने क्षमता भएका शिक्षकहरू हामी छैनौँ। कम्प्युटर चाहिँ दिएको छ, उसले शिक्षककै दिने सम्भावना पनि छैन। सरकारले त्यतातिर पनि हेर्दैन। अहिले त नेपाल सरकारले स्थानीय तहलाई चाहिँ शिक्षा हेर्ने भनेर दिएको छ। स्थानीय तहले पनि तहमा पनि के गर्छ भने राजनीति त्यहाँनिर लागेको छ। राजनीति यो मेयर कुन राजनीतिक दलको हो, ती दलका मान्छेहरूलाई चाहिँ बढी ल्याएर बोलाएर उहाँहरूलाई चाहिँ अलिकति गर्ने र अरूलाई गर्न सक्ने क्षमता हामीसँग छैन, पैसा छैन भन्ने खालका कुराहरू पनि गर्छन्। शिक्षा प्राप्त गर्नको निमित्त विद्यालयमा शिक्षा प्राप्त गर्नको निमित्त अभिभावक अनि शिक्षक र विद्यार्थी यी तिनवटा समूहहरूको धेरै राम्रो ठुलो भूमिका हुनुपर्ने हुन्छ। त्यहाँ के देखिन्छ भने अब चुनाव आउन आँट्यो, विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेलामा राजनीतिक दलका नेताहरू त्यहाँनिर गएर हेडमास्टरलाई च्यापेर भनेर फलानु हाम्रो पार्टीको मान्छे ल्याउनु पर्यो भन्ने खालका मान्छेहरू चाहिँ जानुहुन्छ त्यहाँ। तर त्यो शिक्षक र विद्यार्थी अनि अभिभावकहरूको त्रिकोणात्मक सम्बन्ध कस्तो हुनुपर्छ, विद्यालयमा सिकाइ कस्तो हुनुपर्छ, सिकाइ प्रक्रिया भनेको के हो, विद्यार्थीलाई कसरी सिकाउनुपर्छ भन्ने खालको मन गरेको मान्छे त्यहाँ अध्यक्ष भएर त्यहाँ गएको अवस्था छैन। राजनीति त्यहाँ पनि शिक्षा तल प्राथमिक विद्यालयदेखि माथि त्रिभुवन विश्वविद्यालयसम्म चाहिँ हामी के देख्छौँ भने राजनीतिको गन्ध त्यहाँ पसेको छ। त्यो राजनीतिको गन्ध जब हट्दैन, नहटुन्जेलसम्म शिक्षामा राम्रो जतिसुकै लगानी गरे पनि त्यो राम्रो हुने अवस्था पनि छैन है। मैले के भन्नु खोजेको भने विद्यार्थी हाम्रा अहिले त छोराछोरीहरू एउटा अथवा दुईवटा हुन्छन्। शिक्षकले 2 × 2 6 हुन्छ भनेर पढाइयो भने, हामी शिक्षकले त्यसरी पढायौँ भने हामी पनि सबै सक्षम नहुला। गएर उसको मम्मीले, उसको ड्याडीले, अङ्कलले चाहिँ 2 × 2 4 हुन्छ भनेर भन्यो भने त्यो बच्चाले 4 हुँदैन, तपाईँ जान्नुहुन्न, तपाईँ चाहिँ हाम्रो मिसभन्दा नजान्ने मान्छे हो, मिसले पो जानेछ त, कति हुन्छ भन्दाखेरि 6 हुन्छ, 6 हुन्छ भन्छ। विद्यार्थी त्यस्ता हुन्छन् क्या। त्यस कारणले शिक्षक पनि लाई अब एउटा शिक्षा चाहिँ दुई भागमा विभाजन गरेको देख्छु म, एउटा सरकारी शिक्षा र निजी। निजीको मामलामा अलिकति केही पनिसमेन्टहरू दिने, उसले होमवर्क गरेन भने उसलाई थोरै पनिसमेन्ट दिने, उसका सरसफाइ हेर्ने, उसका लुगाहरू हेर्ने, उसलाई कहिलेकाहीँ मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गर्ने, गराउने आदि इत्यादि गरेको हुनाले केही हद मात्रामा निजी विद्यालयले पढाइलाई थोरै राम्रो गुणस्तर दिन सकेका छ। तर राजनीतिभित्र पसेको सरकारी विद्यालयका विद्यार्थीहरू, शिक्षकहरू, अब शिक्षकले यहाँ राजनीतिको एउटा मैले त्यसलाई अन्य अर्थ नलाग्ला, हामी के गर्छौँ भने म आफै पनि के गर्थेँ भने शिक्षक छ फलाना ठाउँमा चाहिँ झन्डा बोकेर कुद्नुपर्ने छ, आज मेरो एउटा काम छ म जान्छु है भनेर त्यसरी हिँड्ने, त्यसको बारेमा कसले पढाउने, त्यो विषयले मैले के भन्नु खोजेँ भने त्यो शिक्षकको अनुपस्थितिमा निजी विद्यालयका ले अन्य शिक्षकहरूलाई पनि त्यहाँ खटाएर पढाइ चाहिँ हुन्छ। तर म चाहिँ अनुपस्थित भएको क्लासमा सरकारी विद्यालयमा त्यस्तो खालको परिपाटी पनि छैन। त्यसले गर्दाखेरि तपाईँ हामीले विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि स्वच्छ राजनीति त एउटा न एउटा भावना बोकेको राजनीति चाहना गरेको मान्छे त होला, तर अघि देवकुमारजीले के भन्नुभएको छ भने यो टोलमा केही छैन, त्यस्ता खालका नकारात्मक कुराहरू केही छैन, राजनीति यहाँभित्र घुसेको छैन, राजनीतिको गन्धै छैन भन्नुभएको छ नि। हो, यस्तो खालका मान्छेहरू त्यहाँभित्र गयो भने शिक्षा भनेको यस्तो चिज हो कि अब विश्वमा देश बनाउने, आणविक बनाउने, बम बनाउने, यो मोबाइल बनाउने, रेडियो बनाउने आदि इत्यादि सबै कुराहरू शिक्षा प्राप्त गरेको विद्यार्थी अथवा त्यस मान्छेले नै त्यो काम गर्ने हो। त्यस कारणले शिक्षा अपरिहार्य हो, most important things of life पनि भन्छ। यो जीवनको यति महत्त्वपूर्ण कुरा हो नि यो शिक्षा भनेको।
हवस्,
शिक्षा प्राप्त गर्नको निमित्त बच्चैदेखि हामीले राम्रो लगायौँ भने विद्यालयमा जाने मेरो बच्चाले के गर्दैछ, कसो गर्दैछ, पढ्छ कि पढ्दैन कि, यसका भावनाहरू के छन् भनेर सोध्ने। आफ्ना छोराछोरीहरूलाई पनि छोराछोरीको भावना के छ, छोराछोरी चाहिँ अब रेल कुदाउन मन गर्छ, हामीले हवाईजहाजतिर भनिदियौँ भने त्यसलाई त्यो हवाईजहाज भन्ने कुरो थाहै हुँदैन, उसलाई त्योतिर मनै छैन। भने विद्यार्थी खोलो कता कुदिरहेको छ, त्यो खोलालाई बाँधेर हामी ल्याउन सक्छौँ कि सक्दैनौँ, विद्यार्थीको मनोभावना के छ, त्यो मनोभावना बुझेर चाहिँ हामीले विद्यार्थीलाई छोराछोरीहरूलाई त्यतातिर लान सके हुन्थ्यो भन्ने खालको कुराहरू राख्दै यो छोटो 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 समयमा यो सब फेरि पनि म यहाँलाई धन्यवाद दिँदै मेरो छोटो कुराहरू के व्यक्त गर्छु।
हस्, धन्यवाद छ। हस् हस्, अरू पनि कोही शिक्षाको बारेमा बोल्न चाहनुहुन्छ भने हस् म्याडमलाई परिचयसहित।
धन्यवाद।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
मेरो नाम पार्वता आचार्य, दमक 6 नम्बर वार्ड र मेरो पेसा अहिले भनेको व्यवसाय नै हो र मैले पनि शिक्षामा केही कुराहरू जोड्न चाहेँ र यहाँ हाम्रो यो कार्यक्रममा लाई आएर यो कार्यक्रमको बारेमा केही कुराहरू लिएर बुझेर यस ठाउँलाई, यस ठाउँका अभिभावकहरूलाई र यो ठाउँका बसोबास गर्ने जनमानसहरूलाई चेतनामूलक शिक्षा फैलाउनको लागि र शिक्षा अहिलेको यो देशको एकदम अपरिहार्य विषय हो र यो शिक्षा भनेको हामीहरूलाई कस्तो हुनुपर्छ भन्ने कुरा अहिलेका बालबच्चाहरूले चाहिँ शिक्षा भनेको बुझ्न सकिरहेका छैनन् र कसरी हामी शिक्षा लिन्छौँ भन्ने कुरामा उनीहरूलाई अभिभावकबाट नै हाम्रो जानकारी हुनुपर्ने हो र जुन हाम्रा अभिभावकहरूलाई चाहिँ यसको विषयमा ज्ञान हुँदाहुँदै पनि उहाँहरूले आफ्ना अभिभावक आफ्ना बच्चाहरूको लागि ध्यान नदिइरहेको अवस्था मैले बुझेको छु र आफ्ना बालबालिकाहरूले के चाहन्छन् र अभिभावकले के चाहनुहुन्छ यसमा हामीहरूले बुझ्नुपर्ने विषय यो छ र आफ्ना बालबालिकाहरूले एउटा विषय सोचिरहेका हुन्छन् र अभिभावकले अर्कै सोचिरहेको हुन्छ। अहिलेको यो देशको परिस्थितिमा हामीहरूलाई शिक्षा एकदम कम्प्युटरको युग छ, त्यसले गर्दा कम्प्युटर कसरी चलाउने र कम्प्युटरमा भएका कुराहरू कसरी लिने भन्नुभन्दा पनि मोबाइलका कुराहरू र विश्वमा भएका यी बेकारका यो कुराहरू हेर्नेमा बच्चाहरू लागिरहेका हुन्छन् र यसलाई यो उचित शिक्षा दिनका लागि हाम्रो अभिभावकबाटै हामीहरूले प्रेरणा जगाउनुपर्छ र एकदम अभिभावकले नै प्रेरणा जगाउनुका साथै हामीहरूको यहाँ भएको यो हाम्रो जुन नगरले वार्डले पनि हाम्रो यो आफ्नो आफ्ना टोललाई हेरेर र बच्चाहरूको उनीहरूको बानी बनाउनको लागि सुधार गर्नुपर्छ भन्ने मैले राख्दै यतिमै बिदा भएँ।
हस्, धन्यवाद। अरू कोही शिक्षाको बारेमा?
हस्, धन्यवाद।
हजुर सरले।
म बलबहादुर श्रेष्ठ, वडा नम्बर 6 को सदस्य, वडा नम्बर 6 को टोल गुराँस टोलको सदस्य। यो शिक्षा सम्बन्धी थोरै भए पनि म जानकारी गर्नु चाहेँ मैले मेरो तर्फबाट। अहिलेको शिक्षा भनेको कस्तो खालको भन्दाखेरि नि शिक्षा भनेको मोबाइलद्वारा शिक्षा आर्जन गरिरहेछ बच्चाहरूले, जुन चाहिँ पहिलेको शिक्षा र अहिलेको शिक्षामा धेरै अन्तर छ। नानीहरूले मोबाइलबाट शिक्षा राम्रो खालको आर्जन गर्दा राम्रै भएर जाने हो, तर त्यहाँबाट अन्य कुराहरू धेरै कुराहरू सिकिरहेछ बच्चाहरूले। त्यो चाहिँ स्कुलले पनि अभिभावकले पनि त्यो विषयमा चाहिँ जानकारी गर्नुपर्ने हो। अहिलेको शिक्षामा मोटिभेसनल एकदम नेसेसरी छ बच्चाहरूलाई, मैले जाने अनुसारमा होइन। हामी अभिभावकले जति कुरा गरे पनि हाम्रो कुराहरूलाई नानीहरूले नलिएर स्कुलको कुराहरूलाई चाहिँ एक्सेप्ट गरिरहेको छ भन्ने कुरा जानकारी गराउँछु। हामी जति कुरा राम्रो सम्झाउँछौँ, राम्रो कुराहरूलाई चाहिँ उनीहरूले उपदेश होइन दुश्मनको नाताले हेर्ने बच्चाहरू अहिले धेरै देखिरहेछ समाजतिर होइन। यस्ता कुराहरूले चाहिँ स्कुलले यस्तो खालको बेला बेला मोटिभेसनलहरू ल्याओस्, जो चाहिँ जानकारी गराओस्, त्यो मोटिभेसनलले चाहिँ उनीहरूले धेरै कुराहरू सिक्नु पाओस्। र यो यस्तो सिक्दै गर्दाखेरि चाहिँ बच्चाहरू भविष्यको कर्णधार हुन पुग्छन् भन्ने कुरा म पनि जानकारी गराउँछु होइन। र स्कुल नै हो एउटा मन्दिर जुन चाहिँ जहाँबाट चाहिँ शिक्षा पाउँछ बच्चाहरूले, त्यो शिक्षाले चाहिँ देश विकास गर्न जानोस्, ताकि विदेशमा गएर अर्काको देश विकास गर्नुभन्दा पनि आफ्नो देशलाई चाहिँ विकास गर्ने, आफ्नो टोल छरछिमेकीलाई चाहिँ आदर गर्ने, इज्जत गर्ने, बाटोमा भेट्दा प्रणाम गर्ने, नमस्कार गर्ने, यी शिक्षा यो पनि एउटा शिक्षाको माध्यमै हो होइन। यसले गर्दाखेरि हामीले शिक्षालाई चाहिँ एकदम अगाडि बढाउनु जरुरी छ।
र यस्तो अब प्राइभेट स्कुल भन्छ है, सरकारी स्कुल भन्छ, सरकारी स्कुल पनि नेपालमा कोही कोही स्कुलहरू यतिवटा भइसक्यो कि नमुना भइसक्यो, नमुना जुन चाहिँ अब अहिले प्राइभेट नराखेर सरकारी स्कुलमा राख्ने नानीहरू पनि धेरै प्यारेन्ट्स अभिभावकहरू पनि धेरै भेटिसकेँ मैले है। त्यसले गर्दाखेरि हाम्रो एरियामा पनि यस्तो खालको एउटा सरकारी शिक्षा समावेश होस्, जहाँ चाहिँ नानीहरू प्राइभेटमा होइन यहाँ चाहिँ ठिक छ भन्ने कुरा केही केही जानकारी त पाइरहेछ, गरिरहेछ, गर्नु पनि त्यो पनि अझ त्योभन्दा विकास भएर जाओस् भन्ने कुरा म जानकारी गर्दै म आजलाई धन्यवाद दिँदै धेरै धेरै धन्यवाद।
हस्, शिक्षाको बारेमै अर्को सरले बोल्ने भन्नुभएको छ।
मेरो नाम ओम प्रकाश राई, म गुलास टोल विकास संस्थाको सचिव, साथै राधा रानी कलेक्सनको म प्रोप्राइटर। आज हाम्रो टोलमा उज्यालोको तर्फबाट आयोजना गरिएको कार्यक्रममा शिक्षा सम्बन्धी केही शब्द मेरो राख्न चाहन्छु। शिक्षा भनेको यस्तो हुनुहुन्छ, व्यवहारिक हुनुपर्छ। शिक्षा किताबी मात्र पनि होइन, हामीले किताबबाट धेरै कुरा सिकेको हुन्छौँ, साथै त्यो सँगसँगै हामीहरूले बच्चाहरूलाई 6 दिन स्कुल जान्छन्, त्यसमा 5 दिन चाहिँ ठिक छ किताबी ज्ञान दिनु पनि पर्छ, साथै एक दिन चाहिँ व्यवहारिक ज्ञान, बिना किताबको ज्ञान हामीले घराइसी सम्बन्धी होस् चाहे उनीहरूको उज्जवल भविष्यको लागि के गर्ने, भोलिको दिनमा मैले के गर्नुपर्छ, कसरी जानुपर्छ, कहाँ बढ्नुपर्छ भन्ने बेलैमा उनीहरूलाई सम्बन्धित सबै ज्ञानहरू प्राप्त हुँदै गएमा पछिको दिनमा उनीहरूले देशमै के गर्ने छन् कि हाम्रो देश अनुकूलको शिक्षाहरू आएमा राम्रो हुन्छ कि, प्राविधिक शिक्षा होस्, व्यवहारिक शिक्षा होस्, चाहे कुनै सिपमूलक कार्यक्रम नै किन नहोस्, त्यसरी स्कुलहरूले सञ्चालन गरिदिएमा 5 दिन किताबी शिक्षा ठिक छ, हामीलाई किताबी शिक्षा चाहिन्छ, सबै कुरा जान्नुपर्छ। एकजना व्यक्तिले सबै कुराबाट परिपक्व भयो भने भोलि गएर देश पनि राम्ररी विकास हुन्छ, देशको अवस्था पनि सुध्रिन्छ, सुधार गर्नको लागि धेरै धेरै सहयोग हुन्छ भन्ने हिसाबले एक दिन चाहिँ स्कुलहरू सम्पूर्ण एउटा स्कुललाई होइन, सम्पूर्ण स्कुल सरकारी होस्, प्राइभेट होस्, अर्ध सरकारी होस्, जुनै होस्, सबैले आफ्नो तर्फबाट एक दिन चाहिँ व्यवहारिक शिक्षा होस् या प्राविधिक शिक्षा होस् या जुन शिक्षा होस्, कहाँबाट समन्वय गरेर हुन्छ या कुनै उयो विशेषज्ञलाई नै हायर गरेर हुन्छ कि के गरेर हुन्छ, नगरको लगानी होस् या सरकारी लगानी होस्, त्योबाट उन्नति गरेर विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउनको लागि आशा गरिन्छ। त्यो राखिदिए एकदम राम्रो हुन्छ कि भन्ने।
अब हामी धेरै धन्यवाद। शिक्षाको बारेमा हामीले चारजनाका कुराकानी गरेको विचार लिइसकेका छौँ। अब हामी नेपालको स्वास्थ्यको स्थिति चाहिँ कस्तो छ भन्ने बारेमा पनि तपाईँहरूको आफ्नो धारणा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। आदरणीय डाक्टर साहब हुनुहुन्छ, म उहाँलाई आफ्नो धारणा राखिदिनु हुनका लागि अनुरोध गर्दछु सुरुवातमा, र अन्यले पनि नेपालको स्वास्थ्यको अवस्था, स्थिति र सुधार गर्नका लागि आवश्यक के छ भन्ने बारेमा सुझाव राखिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ डाक्टर शङ्कर हुस्दार र मेरो बसाइ चाहिँ दमक छमै छन् र म एउटा अस्पतालको सञ्चालक पनि हुँ। अब यो समग्र रूपमा भन्दै भने चाहिँ स्वास्थ्यको अवस्था चाहिँ धेरै राम्रो, पहिलाभन्दा धेरै राम्रो छन् अहिले चाहिँ भनौँ न। अब तर चाहिँ अब स्वास्थ्य कस्तो भने यसमा कुनै लिमिटेसन छैन कि एउटा चाहिँ सुई लगाए पनि भयो, एउटा चाहिँ सल्लाह दिएको पनि स्वास्थ्य नै हुन्, मुटु फेरेको पनि स्वास्थ्य नै हुन्। त्यसले गर्दाखेरि चाहिँ त्यो तर चाहिँ हाम्रो एउटा अलिकति के भने चाहिँ हामी कहिलेकाहीँ के सोचिदिन्छौँ भने चाहिँ मेरो घरमै सबै थोक होस् कि, त्यो चाहिँ सम्भव छैन, त्यो गर्नु पनि हुँदैन म भन्छु। किनभने हामी गरिब छौँ, हाम्रो जनता गरिब छन् भनौँ न। अब यहाँ चाहिँ के भने चाहिँ के छ भने चाहिँ यो 10,000मा अपरेसन गर्ने अरे सिजेरियन सेक्सन भन्नुहोस् त कस्तो क्वालिटीको होला, त्यो आफै हामी विचार गरौँ। त्यो चाहिँ सरकारले गरिरहेछन्। अब यो त अब भए सुधारका राम्रै कुराहरू भएछ, राम्रो भइरहेछन्। सरकारी अवस्था सरकारी भन्दा पनि निजीहरूले धेरै राम्रो चाहिँ गरेका छन्, त्यो चाहिँ हामीले समग्र रूपमा भन्ने हो भने चाहिँ। र अब मलाई चाहिँ अलिकति स्वास्थ्यमा चित्त नबुझेको कुरा सरकारी उसबाट चाहिँ सिस्टमबाट चाहिँ जस्तो दमकमा पनि अस्पताल भए, यहाँ गौरीगञ्जमा पनि भए, गोरादमा पनि भए, यहीँ के अरे शिवगञ्जमा भए। अब के भने चाहिँ उसले पनि म अपरेसन गर्छु यहाँ यस्तो सेटअप गर्छु, गौरीगञ्जमा पनि यस्तो सेटअप गर्छु, उसले पनि यस्तो सेटअप गर्छ। त्यसले गर्दा के भने चाहिँ हाम्रो रिसोर्सेसहरू बाँडियो नि। जम्मा अपरेसन गर्छ साल महिनामा एउटा, सालमा एउटा, अनि त्यसको लागि चाहिँ त्यत्रो हाम्रो रिसोर्सेसहरू किन खर्च गर्ने, बरु चाहिँ दमकलाई एउटा यस्तो सेन्टर बनाऊ जसले गर्दाखेरि त्यस्तो अपरेसन गर्नुपर्ने खालको त्यस्तो खालको बिरामीहरू छ भने चाहिँ त्यहाँबाट रिफर गरेर यहाँ आओस् भनौँ त्यहाँ। त्यसले गर्दाखेरि रिसोर्सेस चाहिँ मा चाहिँ अलिक कम्प्रोमाइज चाहिँ भएन भनौँ न, अनि सेवा पनि राम्रो हुन्छ त्यसले गर्दाखेरि। अब त्यसपछि अब दमकमा चाहिँ अब मुटु फेर्ने कुरा पनि भएन नि त।
न्युरो कुरा पनि गर्नु भएन नि त, मुटुको उ गर्ने कुरा पनि भएन त। भनेपछि हाम्रो कुन ठाउँमा जानु पऱ्यो, विराटनगर जानु पऱ्यो कि कुन ठाउँमा, त्यो ठाउँमा राख्नु पऱ्यो भनौँ न। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति राम्रो हुन्छ। अब अर्को चाहिँ के छ भनेपछि हाम्रो अब अलिकति चिकित्सकहरू अस्पतालको पनि अब जस्तो मैले कुनै बिरामी टेकअप गरेँ भने चाहिँ मैले चाहिँ के गर्नुपर्छ, मैले परेको अवस्थामा उसलाई चाहिँ म सहयोग गर्छु भनेर चाहिँ हुनु पऱ्यो भावना चाहिँ हाम्रो चाहिँ। यो होइन कि मैले आज हेरेँ त्यसपछि मैले बिर्सेँ, त्यो होइन। अब कति अस्पतालहरू नाम चाहिँ नभनौँ, इभन सरकारी अस्पतालहरू पनि बेलुका 5 बजे जानुभयो भने चाहिँ त्यसपछि चाहिँ इमर्जेन्सी पऱ्यो भने तपाईँलाई हेर्दैनन्, के डाक्टर छैन भनिदिन्छन्। त्यो त लाजमर्दो कुरा हो नि त। हामीलाई अहिलेसम्म कसैलाई भइरहेको छैन डाक्टर चाहिँ हुँदैन भनेर चाहिँ भइरहेको छैन। हुन्छ एकजना मान्छे कोही न कोही हुन्छ, हामी गर्छौँ। दसैँमा जानुहोस्, सबै अस्पतालमा डाक्टर चाहिँ हुँदै हुँदैनन्, त्यो त गर्नु भएन नि। त्यो त इमर्जेन्सी त टेकअप गर्नु पऱ्यो नि त होइन, अथवा कहीँ जिम्मा लाउनु पऱ्यो नि त, ल यसो गरेपछि हुनुहुन्छ। अब विदेशतिर के हुन्छ भने कुनै बिरामी मैले टेकअप गरेँ भने चाहिँ कि त मैले गर्नु पऱ्यो, होइन भने मैले चाहिँ कसैलाई जिम्मा लगाएर जानु पऱ्यो। त्यसले गर्दाखेरि उसलाई पनि उसलाई अप्ठ्यारो नपरोस्, पहिला नै उसलाई क्लियर हुनु पऱ्यो कि त यस्तो। अब हाम्रो बिरामीको हकमा चाहिँ के भनेपछि उसले चाहिँ सबभन्दा पहिले चाहिँ अब जस्तो म कहाँ जचाउँदाखेरि ठिक हुन्छ, मलाई इमर्जेन्सी पऱ्यो भने कहाँ जानुपर्छ, मैले कुन एम्बुलेन्स प्रयोग गर्ने, त्यो सबै चाहिँ राखिराख्नुपर्छ। इमर्जेन्सी बेला खोज्यो कोही पनि हुँदैन। राति राति भयो एम्बुलेन्सलाई फोन गर्नुहोस्, मेरो एम्बुलेन्स बिग्रिएको छ भन्छन् एकदम। अब म एउटा सानो इक्जाम्पल दिन्छु कि एउटा बिरामी आयो बेलुका, उसमै आयो के अरे यो मारुति भ्यानमै आयो बिरामी चाहिँ, बिरामी तुरुन्तै अपरेसन गर्नुपर्ने थियो। हामीसँग त्यस्तो के अरे थिएन अवस्था कि म गरौँ। अनि मैले चाहिँ तपाईँ चाहिँ बाहिर जानुपर्छ। यो 10वटा एम्बुलेन्सलाई फोन गरेँ, त्यसलाई सबैले चाहिँ मेरो चाहिँ आज गाडीको यो छ बिग्रिएको छ, यो बिग्रिएको छ, कसैले पनि उठाउँदैन, राति फोनै उठाउन मान्दैन। तर चाहिँ एम्बुलेन्सले चाहिँ राम्रो अहिले राम्रो बिरामी उनीहरूको चाहिँ के छ भनेपछि एम्बुलेन्सले प्रायः जसो गएर चाहिँ अस्पतालमा बसिरहेको हुन्छ कि किन बस्नु पऱ्यो बिरामी भनेपछि सबैको ध्यान चाहिँ खालि त्यो पनि के भन्छ यो एउटा व्यवसाय भयो कि एम्बुलेन्स सेवा भन्दा पनि व्यवसाय भयो कि त्यहाँबाट चाहिँ ऊ गर्ने भयो, व्यवसाय गरेर चाहिँ ज्यान पाल्ने भयो भनौँ। त्यो अलि जस ज्यान पालेको पनि ठिकै छ, अलिअलि कमर्सियलाइज नभइकन त सेवा पनि हुँदैन, त्यो त हुने त्यो पनि हुनुपर्छ। तर चाहिँ अब खालि त्यति मात्रै दिउँसो चाहिँ काम गर्ने, बिरामी लिएर जाने, राति चाहिँ नगर्ने, त्यो पनि भएन। अनि हाम्रो पनि अब जस्तो अस्पतालहरूले पनि अब बिरामी टेकअप गरेपछि पहिला हेरेपछि चाहिँ त्यसलाई चाहिँ अब भन्छ होइन तपाईँ जति बेला आउनुहोस् न भइहाल्छ नि भन्छन् कि राति 5 बजेपछि चाहिँ कुनै अस्पतालले चाहिँ यहाँ के अरे बेडै खाली छैन भनिदिन्छ। ल अर्को कसैलाई भने यहाँ डाक्टरै छैन भन्छ, डाक्टर नभन्नु भने त त्यो त बडा अप्ठ्यारो कुरा हो। मैले भने अब समग्र रूपमा चाहिँ अब सेवाहरू चाहिँ विस्तार हुँदैछन्। दमकमा पनि ठुल्ठुलो कर्पोरेट हस्पिटलहरू आउँदैछन् भनौँ न, यहाँ बन्दै पनि छन् ठुल्ठुलो। अब उनीहरूले चाहिँ धेरै लगानी गर्ने, अब धेरै लगानी गरेर चाहिँ अब अस्पतालमा चाहिँ किनभने हाम्रो सबभन्दा ठुलो कुरो किन हाम्रो पेइङ क्यापेसिटी छैन कि हाम्रो, अनि पेइङ क्यापेसिटी नभएपछि त्यसको लागि चाहिँ अर्बौँ खर्च गरेर कसैले पनि यहाँ लगानी गर्यो भने पनि त्यो त उठ्नु त पऱ्यो त त्यसको भनेपछि। अब त्यसले गर्दाखेरि हाम्रो जुन छ, हाम्रो जुन क्षमता छ त्यो अनुसार हामी गर्छौँ, त्यो अनुसार गरौँ। त्यो पनि अब लगानी गर्नेलाई त त्यो पनि विचार गर्छ कि यहाँ चाहिँ कस्तो आउटपुट मेरो आउँछ कि आउँदैन, त्यो त विचार गर्छ सबैले। अनि अब तर समग्र रूपमा चाहिँ स्वास्थ्यको अवस्था राम्रै छ अहिले, र अब राम्रो पनि सुधार हुँदै गएका छन्, राम्रै छन्। अब जस्तो एउटा सानो इक्जाम्पल, दमक अस्पतालमा एक दिनमा चाहिँ 1000 जना बिरामी ओपिडीमा आउँछन्, 1000 जना 1200 जना आउँछन्। किन आउँछन्? त्यहाँ के हुन्छ र आउँछन्, नहुने भए त किन आउँथ्यो भनौँ न, त्यो कुरा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ हाम्रो बिरामी चाहिँ अस्पतालमा चाहिँ ओपिडीमा बिरामी नै हुँदैन, दुईवटा चारवटा बिरामी हुन्छ, के भन्छ अर्को बिरामी आएपछि के भन्छ, ए यहाँ त बिरामी नै छैन भन्छन् भनौँ न। भन्छ उसको सोचेको नकारात्मक यहाँ केही पनि हुँदैन, यहाँ केही पनि छैन, त्यही भएर चाहिँ यस्तो यस्तो भएको भनेर भन्छ। जुन जुन भिडभाड हुन्छ त्यहाँ चाहिँ ए यत्रो लाइनमा को बस्छ भन्छन् कि भनौँ न। हाम्रो बानी चाहिँ त्यो पनि छ कि त्यही नै हो। अब जो सब राम्रो भइरहेछन् र सायद राम्रो हुन्छ होला। ल यो अवसरको लागि धन्यवाद है।
हस्, धन्यवाद। हस्, धन्यवाद। स्वास्थ्यको बारेमा हजुर म्याडमले आफ्नो नामसहित।
म सरिता सुब्बा थेवे, हाम्रो समन्वय समितिको उपाध्यक्ष र मेरो सन्तबी टोल हो, टोलको चाहिँ म सचिव।
है। म के भन्न चाहन्छु भने अलिकता हाम्रो जुन चाहिँ छ नि स्वास्थ्य त हाम्रो वडामा पनि आएको छ वा नगरमा पनि सबैतिर छन् आफ्नो आफ्नो, तर के हुन्छ भने हामी अलिकति 60 एबभलाई त वडामा दिनुभएको छ होइन केही उपचारको लागि, तर हामी बिलो 60को लागि पनि के हुन्छन् भने उहाँ त एकदमै काममा व्यस्त हुन्छ नि त, व्यस्त भएको आफ्नो स्वास्थ्यमा ध्यानै नजाँदो रहेछन् क्या। स्वास्थ्यमा ध्यानै नगएपछि चाहिँ अचानक हिँड्दा हिँड्दै काम गर्दा गर्दै चाहिँ हठात कुनै पनि घटना भयो, अप्रिय घटना भएर चाहिँ हामी त्यहीँ चाहिँ ज्यान पनि जान गइरहेको छ होइन। त्यस कारणले गर्दा एटलिस्ट हाम्रो सबै टोल टोलमा चाहिँ है महिनामा 3-3 महिनामा भए पनि चाहिँ एकपटक यसो के भन्छ स्वास्थ्य सम्बन्धी आफ्नो प्रेसर, सुगर, थाइरोइड यस्तो हेर्दाखेरि त सामान्य हो, तर के हुन्छ मान्छे व्यस्त कारणले त्यसमा ध्यान जाँदैन र ठुलो घटना घट्छ। त्यस कारणले चाहिँ हाम्रो टोलमा टोल टोलमा एउटा कुनै पनि त्यस्तो खालको स्वास्थ्य सम्बन्धी है कुनै पनि कुरा आएर चाहिँ कुनै कहीँ राखेर गऱ्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने म आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
अरू कसैले स्वास्थ्यको बारेमा आफ्नो भोगाई सहित पनि? निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
म शिवकुमार श्रेष्ठ, यो गुराँस टोल विकासको सल्लाहकार सदस्य।
बस्नु न एकछिन, व्यापार व्यवसायको बारेमा आउँदैछ।
स्वास्थ्यको विषयमा बोल्दाखेरि म आफै पनि स्वास्थ्यको बिमारी, म ब्रेन ह्यामरेज भएर निको भएर यतिको भएको मान्छे हो। त्यसैले म के चाहन्छु भने कमसेकम ह्यामरेज हुने बिमारीहरू अरू बिमारीहरूको लागि पनि दमकमा उपचार भइदिए अति राम्रो हुन्थ्यो। मैले नोबेलमा डाक्टर प्रकाशसँग उपचार गरेको हो। डाक्टर प्रकाशजी साह्रै राम्रो हुनुहुन्छ, साह्रै राम्रो उपचार पनि गर्नुभएको छ। लगायत दमकमा हालसालै चाहिँ सुनेको छु सिटी स्क्यान हाम्रो आम्दा नयाँ आम्दामा राखिया छ अरे भनेर। अझै दमकमा एमआरआई पनि बसे धेरै राम्रो हुने थियो। लगायत हाम्रा स्थानीय सरकारहरूले ह्यामरेजको बिमारी चाहिँ कति वर्षदेखि कति वर्षसम्म आउँछ र यसका लक्षणहरू के के हुन्छन् भने सर्वसाधारणलाई पनि जानकारी दिए धेरै राम्रो हुने थियो। यसै साथमा म पनि एउटा जानकारी के दिन चाहन्छु भने ह्यामरेज भनेको लगभग लगभग 45-50 वर्ष मुनिका मान्छेहरूलाई आउने गर्दछन्। यो भनेको विशेष गरेर बाथरुममा रिङ्गटा लाग्ने गर्दछ। यदि बाथरुममा रिङ्गटा लाग्यो भने चाहिँ 100% ह्यामरेज मलाई हुँदैछ है भनेर सबैले जान्नुपर्ने कुरा हो। यसका साथसाथै स्वास्थ्य सम्बन्धी विषयमा दमकमा धेरै नै धेरै नै न्यून स्तरको स्वास्थ्य छ, जहाँ कि म आफै पनि खुट्टा मर्केर एक्सरे गर्नु जाँदा मेरो छातीको एक्सरे गरिदिनु भएको छ। पछि मैले कम्प्लेन गर्दाखेरि फेरि खुट्टाको एक्सरे भएको छ। यस्ता विभिन्न कुराहरूले कमजोरी, स्वास्थ्यमा धेरै कमजोरी, धेरैभन्दा धेरै। हुन त हाम्रो ओडाले पनि धेरै कुरा विषयहरूमा सुविधा दिनुभएको छ, जस्तो युरिक एसिड चेक र विभिन्न कुराहरू, सुगर चेक, विभिन्न कुराहरू ल्याबको सुविधा दिनुभएको छ। म आफै उपभोग पनि गरिरहेको छु। एकदम राम्रो तरिकाले मासिक चेक गर्दछु म। त्यस्तै सबैजनाले पनि यसरी नै मासिक चेक गर्ने गरौँ, किनकि हाम्रो स्वास्थ्य हो, खानपिन खराब छ, त्यसैले कतिखेर के हुन्छ भन्ने हामी कसैलाई पनि थाहा छैन। लगायत यी कुराहरू राख्दै अझै दमकको स्वास्थ्य सेवा अझै सुधारोस् भन्ने हाम्रो चाहनासहित म हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद सर। अब स्वास्थ्यकै बारेमा अरू कसैले बोल्न चाहनुहुन्छ? हस्, अब हामी अर्को विषयमा प्रवेश गरौँ, पूर्वाधार विकासको बारेमा। दमक मात्रै होइन, समग्र नेपालको पूर्वाधार विकासको अवस्था र स्थिति कस्तो छ र यसले अल्पकालीन र दीर्घकालीन रूपमा पार्ने प्रभावका बारेमा कस्तो प्रभाव पार्न सक्छ र हामीले खोजेको चाहिँ खास पूर्वाधार विकास कस्तो हो र भइरहेको कस्तो छ भन्ने बारेमा आफ्नो धारणा, आफ्नो भोगाईसहित बाटो हिँड्दाखेरि भयो, पुल तर्दाखेरि भयो, हरेक कुरामा अभावका कुराहरू भए, समस्याका कुराहरू भए, अवसरका कुराहरू भए, यी सबै कुराहरू आफ्नो ठाउँबाट आफ्नो भोगाई दृष्टिकोणसहित राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। अब पूर्वाधारको बारेमा सरलाई म सुरुवात गरिदिनु हुन अनुरोध गर्दछु।
यस गुराँस टोल विकास संस्थाका सल्लाहकारका संयोजक र म पूर्व दमक नगरपालिका इन्जिनियर। वास्तवमा यो पूर्वाधार सम्बन्धी कुराहरू चाहिँ गरेर कहिले पनि सक्दैन। आज बनायो फेरि भोलि भत्किन्छ, फेरि अर्को गर्नुपर्ने हुन्छ, यो कहिले पनि सक्ने कुरो होइन। र पनि गर्दै जाँदाखेरि सबै ठाउँमा आफ्नै किसिमको परिपाटीहरू छ, चलेको छ, त्यो अनुसार गरिरहेको छ। र वास्तवमा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला योजना छनौट अथवा सबैभन्दा पहिला त त्यो ठाउँ स्थलगत निरीक्षण गर्नुपर्ने हो। र स्थल निरीक्षण गर्दाखेरि पनि त्यस्ता धेरै योजनाहरू हुन्छ, त्यो धेरै योजनाहरूमध्येबाट पनि छान्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ बजेटको अभाव पनि हुन्छ, कति बजेट छ, यो वर्षमा कति गर्नुपर्ने छ र त्यसबाट कुन कुन योजना चाहिँ पहिलो चरण छान्नुपर्ने हो, पहिलो, दोस्रो, तेस्रो चरण छान्नुपर्ने हुन्छ। र प्रत्येक वार्डमा अथवा गाउँमा गएर चाहिँ तपाईँको चाहिँ आफ्नो योजनाका साथीहरू जुन योजना छनौट गर्न गएका हुन्छन् उहाँहरू सबैजना गएर चाहिँ उहाँका उपभोक्ता, प्रत्येक टोलका उपभोक्ता समितिका संयोजक अथवा जनताहरूलाई राखेर आफ्नो टोलमा कुन कुन योजनाहरू चाहिँ आवश्यक छ त्यो योजनाहरू चाहिँ छनौट गर्ने हो। र त्यो छनौट गर्दाखेरि त्यसमा पनि बजेटको अभावमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ कसैको योजनाहरू नपर्न सक्छ, त्यस्तो योजनाहरू चाहिँ आउने वर्षको लागि चाहिँ राख्नुपर्ने हुन्छ पहिलो दोस्रो चरणमा। तर त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ त कस्तो हुन्छ नि, योजनाहरू बनाउँदै गए, बनाउँदै गए र हाम्रो परिपाटी चलेको चाहिँ कस्तो छ भने कतिपय ठाउँमा चाहिँ निर्माणकर्मी साथीहरूलाई जुन निर्माण दिन्छ नि, ठेक्कापट्टाहरू दिन्छ नि, त्यसमा चाहिँ तपाईँको निर्माणकर्मी साथीहरूले कहिलेकाहीँ चाहिँ काममा अलिकता धेरै पैसा कमाउने उद्देश्यमा चाहिँ कामहरू कतै चाहिँ बिग्रिन जान्छ। त्यसमा चाहिँ प्राविधिक साथीहरूले जुन सम्बन्धित विषयमा खटेका साथीहरू निरीक्षण गर्न खटेका हुन्छन्, ती साथीहरूले समय समयमा चाहिँ टाइम दिनुपर्ने हुन्छ र निगरानी गर्नुपर्ने हुन्छ। तर दमक अथवा गाउँपालिकाहरूको स्तरमा चाहिँ धेरै योजना, एउटै योजना एउटै गाउँपालिकामा अथवा एउटै वार्डमा धेरै योजनाहरू सञ्चालन भएका हुन्छन्, जुन कि प्राविधिक चाहिँ कम हुन्छ र सबै ठाउँमा सबै योजनामा चाहिँ ती प्राविधिक जान सक्दैन, जसले गर्दाखेरि निर्माण गर्ने स्थलमा चाहिँ उपभोक्ता समिति होस् या निर्माणकर्मी साथीहरू होस् या निर्माणकर्मी साथीहरूले गर्दै गरेको कामहरूमा कतिपय कुराहरू चाहिँ अन्यल पनि हुनसक्छ र कतिपय जानेर पनि नजाने जस्तो पनि गरेको हुनसक्छ। त्यस्तो कुरोहरू चाहिँ तपाईँको निर्माणकर्मी निर्माण गर्ने ठाउँमा चाहिँ प्राविधिक साथीहरूले चाहिँ बढी निगरानी गर्नुपर्ने हुन्छ, ताकि हामीले त इस्टिमेटमा सबै कुरो पूर्ण रूपमा गरेकै हुन्छ, रेट पनि राम्रो दिएकै हुन्छ, तर त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ केही कमी कमजोरी अथवा निर्माणकर्मी लेबर मिस्त्रीहरूले गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ कमजोर हुनसक्छ। कहिलेकाहीँ तपाईँको मेटेरियलहरू तपाईँको भने जस्तो गुणस्तरयुक्त नभएर चाहिँ अलिकता कमसल गुणस्तरीय सामानहरू लगाउन सक्छ, जसले गर्दाखेरि ती योजनाहरू 50 वर्ष चल्ने योजना चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्षमा सक्न सक्छ। त्यसकारण नेपालका योजनाहरू जति पनि छन् विकास निर्माणका पूर्वाधार कार्यहरू प्राविधिकहरूको कमी कमजोरी र निगरानी नभएर पनि कतिपय ठाउँमा चाहिँ कमजोर हुन गएको छ, जसले गर्दाखेरि छिटै त्यो भत्किने अथवा काम नलाग्ने भएका छ। त्यस्तो कुरोमा चाहिँ विकास निर्माण काममा चाहिँ नेपालमा हामीले चाहिँ सबैभन्दा बेसी चाहिँ प्राविधिकको रोल चाहिँ ठुलो हुन्छ। त्यो ठाउँमा चाहिँ स्थलगत निरीक्षण गरेर समयमा चाहिँ त्यो ठाउँमा जुन दिन जुन काम गर्नुपर्ने त्यो ठाउँमा प्राविधिक निगरानी नगरिकन चाहिँ गर्न नहुने व्यवस्था पनि गर्नुपर्ने हुन्छ। अहिले फिलहाल तपाईँको चाहिँ अहिले रिसेन्टली तपाईँको धेरै योजनाहरू नेपालमा चाहिँ सञ्चालनमा थिए, 15 वर्ष, 16 वर्ष, 20 वर्षका योजनाहरू चाहिँ सञ्चालनमा थिए, जसले गर्दाखेरि अहिलेसम्म सञ्चालनमा भएर पनि सम्पन्न नभएका योजनाहरूलाई अहिले भर्खर अहिलेको पूर्वाधार मन्त्री भनौँ होइन कुलमान घिसिङबाट जुन योजनाहरूको तपाईँको चाहिँ 20 वर्ष पुराना योजनाहरू जुन ठेक्कामा म्याद थप्दै राखेका छन्, ती योजनाहरूले चाहिँ अहिले तपाईँको चाहिँ ठेक्का तोडेर चाहिँ अर्को व्यवस्था गर्ने गरेको छ। त्यो चाहिँ वास्तवमा त्यो पहिलादेखि हुनुपर्ने हो, त्यो चाहिँ अलिक कमी कमजोरी सरकारबाट भएको हो। र यो अहिलेको आह्वान जुन छ गरेको छ, यो धेरै पहिलादेखि नै यो निर्माण समयमा नसक्नेहरूलाई पनिसमेन्ट जरिवाना तिर्न लाउने र गरेन भने त्यसको चाहिँ धौटी राखेको रकमहरू जफ्त गरेर चाहिँ अर्को ठेक्का गर्नुपर्नेमा चाहिँ अहिले चाहिँ जुन कार्य भइरहेछ त्यो चाहिँ मलाई सराहनीय लाग्छ। त्यो उहिलेदेखि गर्नुपर्नेमा चाहिँ त्यो नभएकोले गर्दाखेरि चाहिँ कतिपय योजनाहरू चाहिँ हाम्रो झापामै कन्काई पुल तल्लो भेगमा जुन बनिरहेछ त्यो त्यो 15-20 वर्ष पुरानो योजना अहिलेसम्म सम्पन्न हुन सकेको छैन, जसले गर्दा हुलाकी राजमार्गको अहिले आवत सञ्चालनमा छैन। त्यो एउटा पुलले गर्दाखेरि झापा मोरङ जोडिन सकेको छैन। त्यसले गर्दाखेरि त्यस्तो योजनाहरू सञ्चालन गर्न चाहिँ सरकारले जुन नीति लिएछ त्यो धेरै राम्रो छ। त्यस्तै स्थानीय निकायमा पनि विभिन्न योजनाहरू कुनै पनि निर्माणकर्मी साथीहरूले गर्दै गर्दाखेरि समयमा नगरेकोलाई चाहिँ त्यो चाहिँ छिटो गर्नेलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ दिनुपर्ने पनि हुन्छ र कमजोर गर्ने र समयमा नगर्नेले चाहिँ जरिमाना पनि गर्नुपर्ने हुन्छ, त्यो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ र देशभरिका योजनाहरू चाहिँ यसरी नै सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो दुई शब्द यी भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ तीर्थ सर।
धन्यवाद।
अब अरू कसैले पूर्वाधारको बारेमा आफ्नो भोगाई र आफ्नो सरको के टेक्निकल कुराहरू आए तर आफ्ना भोगाईका कुराहरू हुन्छन्, ती कुराहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु सरलाई। बाटो निर्माणका बारेमा, पुल कलभर्टहरू कस्तो बनिरहेका छन्?
नमस्कार, म राजेश कार्की, गुराँस टोल विकास संस्थाको सदस्य। निर्माण कार्यहरूमा चाहिँ अलिकति अब हाम्रो स्थानीयदेखि माथिसम्म नै हेर्दाखेरि तपाईँको आफ्नो प्यानल, आफ्नो राजनीतिक उसको मान्छेहरू लगायत आफ्नो कमिसन दिने ठेकेदारहरू त्यस्ताहरू चाहिँ युज गरिन्छ ज्यादातर। त्यो चाहिँ नेपालमा नहोस् हैन, स्वच्छ सरल तरिकाले कुनैले पनि निर्माण गर्न ठेक्का लिन पाउनु परोस्। त्यो भएर हाम्रो के भइरहेछ भन्दाखेरि निर्माण कार्यहरू चाहिँ ढिलाइ हुने अनि कम सल मालहरू युज गर्ने, अब ऊ त पहुँचवाला हुन्छ ठेकदार। त्यो भएर अहिले हाम्रो देशमा चाहिँ कुनै पनि निर्माण कार्यहरू चाहिँ राम्रो तवरले हुन पाइरहेको मलाई लागेको छैन। अब धेरै अब माथि एउटा ठुलो टेन्डर लिन्छ, उसले अर्कोलाई दिन्छ, उसले बेच्छ टेन्डर। त्यस्ता टेन्डर बिक्ने 3-4 स्टेप बिकेर चाहिँ अनि मात्र हाम्रो नेपालमा कुनै पनि पुलहरू कुनै बाटोहरू निर्माण हुन्छ क्या। अनि त्यो चाहिँ नेपालमा नहोस् मेरो सोचाइमा। यस्ता यस्ता उसले राम्रा ठेकदारहरू ओझलमा परेका छन् होइन, नराम्रा ठेकदारहरू चाहिँ अघि बढेका छन्। अनि ती कुरालाई चाहिँ हाम्रो सरकारले मन गरेर हुन नदिनु पर्यो भन्ने मेरो धारणा छ। हस् त।
हस्, धन्यवाद सर। अब हामी अरू कोही पूर्वाधारको बारेमा? हजुर सर।
छु। म पुरुषोत्तम खनाल, म भ्रिकुटी टोलमा बस्छु र म टोल विकास समन्वय समितिको सचिव साथै भ्रिकुटी टोलको अध्यक्ष पनि छु। सानातिना कार्यहरू गर्दाखेरि जुन टेन्डर प्रक्रिया छ, यो टेन्डर प्रक्रियाभन्दा सानातिना कामका लागि चाहिँ हाम्रो वडाले टोलमा कार्य सञ्चालन गर्दा उपभोक्ता समिति त्यहीँ जसले उपभोग गर्ने हो उहाँहरूकै समिति बनाएर काममा लगाइयो भने चाहिँ अलिकति त्यस्ता कामहरू चाहिँ अलिकति राम्रो भएको मेरो बुझाइ र भोगाइ छ। म यसको उदाहरण नै पनि पेस गर्न चाहन्छु। जस्तै भ्रिकुटी टोलबाट रातो पुल हुँदै जाने फुटपाथ निर्माण गर्दा अघिल्लोचोटि अलिकति भाग चाहिँ उपभोक्ता समिति मार्फत काम गरियो र पछि फेरि अर्को काम चाहिँ टेन्डर मार्फत गरियो। अब टेन्डर मार्फत गरेको काम र उपभोक्ता समितिले गरेको काम त्यहाँ हामी हिँड्दाखेरि त्यहाँ देख्न सक्छौँ र त्यो हेर्न पनि सक्छौँ। अब योभन्दा म बढ्ता त्यसमा लागिनँ। अब राज्यले जुन बजेटहरू विनियोजन गरेको छ त्यो विनियोजन गर्दा पनि लागत सहभागिता जुन हाम्रो नगरपालिकाको छ, लागत सहभागितामा गर्ने कामहरूमा अलिकति जनताले पनि त्यहाँ लागत भएपछि चाहिँ अलिकति राम्रै जस्तो देखिने, तर राज्यको लागि मात्रै चाहिँ अलिकति कमजोर हुने। जस्तै योभन्दा अगाडि एउटा बाटो पिच भएको थियो, अघिल्लो दिन हिँड्दा त्यो बाटो पिच थिएन, तर राति नै बाटो पिच भएछ। अनि मैले सोधेँ त्यो बेला यो बाटो कसले पिच गर्यो भन्दाखेरि मैले धेरै जानकारहरूलाई सोद्धा पनि थाहा भएन थाहा भएन भन्नुभयो। यो चाहिँ आर्थिक वर्ष सकिन लाग्दाको कुरा हो र यति भनेपछि कुरा बुझ्नुभयो होला, यो आर्थिक वर्ष सकिने बेला हतारो किन हुन्छ पूर्वाधारमा, यो भित्र के छ, यो पनि जनताले चाहिँ जान्नुपर्छ र बुझ्न चाहनुपर्छ भन्ने मलाई लाग्छ। अब अलिकति हाम्रो टोलको र यहाँको भन्दा बाहिरको भोगाई अलिकति अब यो देशभरिसम्म जाने र हाम्रो देश विदेशमा पनि उनीहरूले यो कार्यक्रम सुन्नु र हेर्नुभयो भने पनि उहाँहरू सबैलाई पुगोस् भन्ने पनि चाहन्छु।
हजुर हजुर,
हाम्रो बसोबास दमक नगरपालिकामा हाम्रो बसोबास केही माथि पहाडतिरको दोहोरो बसोबास छ। दोहोरो बसोबास भइरहँदाका अलिकति यहाँ अघि मैले पनि सुने, यहीँ हामी बिचमा अनौपचारिक रूपमा कुरा हुँदाखेरि हाम्रो खाद्यान्नका विषयमा यहाँ कुरा उठेको थियो र हामीले स्वच्छ खाद्यान्न, अर्ग्यानिक खाद्यान्न खानका लागि हामीले दक्षिणभन्दा उत्तरतिरै हेर्नुपर्ने हुँदो रहेछ र हाम्रो पहाडी क्षेत्रमा जुन उत्पादन भएको छ अर्ग्यानिक चिजहरू, त्यो अर्ग्यानिक चिजहरू ल्याउनका लागि अत्यन्तै दुःख लाग्छ अहिले यहाँ भन्दाखेरि। लगभग 57-58 सालमा हामीले यो दमक चिसापानी बाटो मोटरसाइकलमा म त्यो बेला पहाडमै बस्ने, हामीले पहाडमा एउटा मोटरसाइकल बराबर 500 रुपियाँ उठाएर बिचमा बाटो अलिकति जोडिएको थिएन, त्यहाँ हामीले कुलो जस्तो खनेर मोटरसाइकल चाहिँ छिराउँ, त्यसपछि उत्साह भएर यो बाटो बन्ला कि भन्ने हिसाबले 500 का दरले हामीले 82वटा मोटरसाइकलको 500 का दरले पैसा उठाएर त्यो एउटा कुलो जस्तो खनेर हामीले मोटरसाइकल पार लाएर यहाँ आउँदाखेरि हामीलाई उद्योग वाणिज्य सङ्घले स्वागत पनि गर्नुभएको थियो। त्यो बेला त्यसरी सुरु भएको बाटो आज पनि लगभग लगभग कुलोकै स्थितिमा छ। कुलो अलिकति फराक भयो होला, साँघुरो कुलो थियो होला, अहिले कुलो अलिकति फराक भयो जस्तो खाल्टाखुल्टी त्यस्तै छ। र यो पूर्वाधार अत्यन्तै दमकको लागि र यो पहाडी क्षेत्रका लागि यो चाहिँ सम्बन्धित निकायमा यो भोगाइका हिसाबले जाओस् र कसैले भोग्नु भएको छैन भने एकचोटि आएर भोगिदिनुहोस्। सम्बन्धित त्यसमा काम गर्ने जसले हेर्नु भएको छ, जसको पहुँच छ त्यहाँ, त्यो पहुँचवालाले एकचोटि त्यो बाटोमा हिँडिदिएर हेरिदिनु भयो भने हामीले पहाडमा भएका ती अर्ग्यानिक चिजहरू यहाँ चाहिँ स्वस्थ तरिकाले उपभोग गर्न पाउँथ्यौँ। हुन त यो खाद्यान्नको कुराहरू यहाँ पूर्वाधारमा पर्दैन थियो होला, तर पनि मैले चाहिँ यो हामीहरूको अत्यन्तै जसले यहाँबाट त्यो व्यापारिक मार्ग होइन, यहाँको आर्थिक उन्नति पनि हुन्थ्यो होला, त्यसले यहाँको व्यापार उद्योगहरू पनि बढ्छ र त्योलाई चाहिँ हामीले पूर्वाधारको विषयमा अझै पनि म टोलमा बस्ने सामान्य नागरिकका हिसाबले, सामान्य हुन त मेरो यो आवाज कहीँ नपुग्ला, कसैले नसुनिदिनु होला, तर पनि झापा जिल्ला मात्रै भन्दिनँ, यो बाटोले झापा, इलाम, पाँचथर, तेह्रथुम लगायत यतापट्टि मोरङ यो सबैलाई र मलाई लाग्छ यो बाटोले अलिकति राम्रो गर्यो भनेदेखि सिलगढी सम्मलाई पनि काम गर्छ होला जस्तो लाग्छ व्यापारका हिसाबले भन्दै मेरो भनाइ अन्त्य गरेँ।
व्यापारिक मार्ग भएको कारणले गर्दा। हस्, धन्यवाद।
धन्यवाद।
हामी पूर्वाधारको क्षेत्रमा अब फेरि यस टोलका अध्यक्षज्यूलाई आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
नेपाली प्रकृतिले साथ दिएको तर राज्यले ठगेको हामी दुखी नेपाली। मैले पूर्वाधार विकासका बारेमा प्रष्ट रूपमा मैले भन्नुपर्दा मेरो आफ्नो अनुभव अनि भोगाई, मैले संसारका धेरै राष्ट्रहरू पनि घुमिसकेका छु, हेरी पनि सकेका छु। संसारको जम्मा 6वटा प्रोजेक्टहरू म आफैले पनि, म म्यानेजर भएर पनि मैले चलाइसकेको छु। Agriculture, maintenance, cleaning, asphalt plant, crusher plant र कन्स्ट्रक्सन डिपार्ट, संसारका 6वटा प्रोजेक्टहरू पनि मैले आफै सञ्चालन गरेर आइसकेको मेरो यो उमेरको मेरो अनुभव यहाँहरूलाई म सेयरिङ गराउन चाहन्छु। त्यसैले गर्दा आज सर्वप्रथम त म उज्यालो र रेडियो किङ एफएमलाई विशेष धन्यवाद दिन चाहन्छु। यो झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 6 स्थित रहेको गुराँसटोल विकास संस्थाको क्षेत्रमा आएर आज यहाँहरूले यो जनता बोल्नेछन् भन्ने जुन कार्यक्रम लिएर आइदिनु भएकोमा सिङ्गो गुराँसटोल विकास संस्थाको तर्फबाट अनि टोल विकास समन्वय समितिको तर्फबाट यहाँहरूलाई विशेष हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। म पूर्वाधार विकास सम्बन्धी थोरै कुरा गर्छु, म धेरै कुरा गर्दिनँ। यो चाहिँ यो जनताका आवाजहरू भरसक नेपाल सरकारसम्म पुग्न सकोस् भन्ने पनि हाम्रो इच्छा, चाहना र कामना रहेको छ। त्यसैले गर्दा पूर्वाधार विकास सम्बन्धी सबैभन्दा जड एकदम समस्या भनेको हाम्रो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ तपाईँको सबैभन्दा पहिला राज्य निरीह हुनु हो, जसको लागि अस्थिर सरकार, नम्बर 1 अस्थिर सरकार, 2 नम्बर कमिसनखोर, 3 नम्बर पहुँचवालाको हालीमुहाली। यो दुई तीनवटा कारणले गर्दाखेरि हाम्रो पूर्वाधार विकासहरू निरन्तर रूपमा अघि बढिरहनु पर्ने तर बिचैमा गएर पनि ब्रेक लाग्ने गर्दछ। त्यसैले गर्दा म नेपाल सरकारलाई के भन्न चाहन्छु भने जुनसुकै सरकार होस्, अस्थिर सरकार भए पनि अघिल्लो सरकारले सुरुवात गरेको योजनाहरूलाई पछिल्लो आउने सरकारले निरन्तरता दिनुपर्छ। पूर्वाधार विकास योजनाहरू पक्कै पनि सम्पन्न हुन्छ भन्ने कुरा मलाई लागेको छ। भर्खरै मात्रै पनि हाम्रो टोल विकास संस्थाका इन्जिनियर साहबले बोल्नु भएको थियो, हुलाकी मार्गको कुरा गर्नुभएको थियो उहाँले कि झापा र मोरङ किन जोडिएन भन्दा एउटा पुलको कारणले गर्दा। त्यो पुल किन रोकियो त भन्दाखेरि अस्थिर सरकारको कारणले गर्दा हो। अस्थिर सरकार भएको कारणले गर्दाखेरि अघिल्लो सरकारले सुरुवात गरेको योजनाहरू पछिल्लो सरकारले निरन्तरता नदिनु हो। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ एकदम ध्यान दिनुपर्छ। तपाईँको विदेशतिर हेर्नुभयो भने योजना यस्तो छ, तपाईँको जादुको छडी जस्तो, जनतालाई पनि तपाईँको डिस्टर्ब हुँदैन। जति पनि बाटो बनाउने, पुल पुलेसा बनाउने कामहरू राति रातारात गर्ने गर्छन्। त्यहाँ दिउँसो मान्छे आवत जावत गर्नका लागि सुविधा, खुल्ला बाटो, तर राति काम गर्ने गर्छ। तर हाम्रो नेपालमा चाहिँ अघि यहाँ हाम्रो टोल विकास समन्वय समितिका सचिवज्यूले भन्नुभएको थियो, जबकि योजनाहरू पनि अब सकियो है म्याद, अब सकिनलाई 15 दिन छ भन्दाखेरि चाहिँ अनि हत्तर पत्तर त्यो पैसा सिद्ध्याउनका निमित्त जनताको आँखामा छारो हाल्नका लागि चाहिँ अब यसरी योजनाहरू सञ्चालन गरिन्छ। यस्ता योजना सञ्चालन गर्ने विधिहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ परिमार्जन गर्नुपर्छ, जसको लागि चाहिँ नेपालमा उत्पादन भएका शक्तिहरू, जनशक्तिहरूलाई नेपालमा खपत गर्नुपर्छ। नेपालमा कति सिभिल इन्जिनियरहरू तपाईँहरू पाउनुहुन्छ, तर के गर्नु, नेपाल सरकारले उहाँहरूलाई चाहिँ अब आफ्नो जुन मासिक जुन उहाँहरूलाई दिनुपर्ने तलब सेवा सुविधाहरू दिन नसकेको कारणले गर्दाखेरि उत्पादन भएका जनशक्तिहरू पनि विदेश गएका छन्। तिनै विदेशमा गएर तिनै नेपालीहरूले चाहिँ त्यो देशलाई विकास गरेर चाहिँ अहिले संसार कहाँदेखि कहाँ पुगिसक्यो, तर हाम्रो देश चाहिँ झन् तल झन् तल झन् तल गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला नेपाल सरकारले चाहिँ स्थिर सरकार पाओस्, यो पनि म कामना गर्न चाहन्छु गुराँस टोल विकास संस्थाको तर्फबाट।
हस्, धन्यवाद। पूर्वाधारको बारेमा अरू कसैले बोल्न चाहनुहुन्छ आफ्नो अनुभव र भोगाईसहित?
नमस्कार, म जीवन चौहान, टोल विकास समन्वय समितिको सदस्य वडा नम्बर 6 तथा फुलबारी टोल विकासको अध्यक्ष। र पूर्वाधारको कुरा गर्दाखेरि राज्यले जुन पूर्वाधारमा लगानी गर्न खोजेको छ त्यो चाहिँ अलिकति बेमौसमी जस्तो भइरहेको छ अहिलेको अवस्थामा। राज्यले त्यो आर्थिक वर्ष नै मलाई लाग्छ, मेरो आफ्नो भोगाइमा चाहिँ आर्थिक वर्ष नै अलिकति परिमार्जन गर्नुपर्छ। जब बर्खामा बाटोहरू अन्तिम अवस्थामा चाहिँ पिच गर्ने, त्यसले नतिजा राज्यलाई राम्रो दिएको छैन, टोललाई गाउँलाई नतिजा राम्रो दिएको छैन। र यस्तो कुरामा राज्यले अलिकति अब सुध्रिनुपर्छ। जनता तलको तलै अब राज्यमा बस्ने निकाय, राज्यमा बस्ने पहुँचवाला मान्छेहरू माथिको माथि, यो बिचको खाल्डो कहिले पुर्ला भन्ने हामी आशामा छौँ। र दिनदिनै वैदेशिक रोजगारमा जानेहरूको ताती हेर्दाखेरि मलाई लाग्छ देश अब खाली हुने अवस्था देखिएको छ। त्यसो हुनाले राज्यले अलिकति पूर्वाधारलाई चाहिँ सबैलाई पहुँच हुने गरी जोड्ने गरीको पूर्वाधार भयो भने मात्रै साँच्चै देश बन्ने लाइनमा जान्छ जस्तो लाग्छ। तराईको हिसाबमा त ठिकै छ, तर पहाडमा दूरदराजको पहाड हेर्दाखेरि अझै पनि मलाई लाग्छ कर्णालीभन्दा कम हाम्रो पूर्वी पहाड पनि छैन र त्यसलाई राज्यको आँखा पुगेको छैन। दिनरातको तपाईँको बादल, तपाईँको बर्सातले गर्दाखेरि पहाड यति तल गइरहेको छ, त्यसको नजर कहिले राज्यलाई पुग्ला? यो त सम्बन्धित निकायमा यो आवाज पुगोस् भन्ने म चाहन्छु। र विकासको लागि सबैले तलैदेखि उठ्यो भने मात्रै विकास सायद सम्भव हुन्छ। अन्तर्राष्ट्रियलाई पनि हामी हेरेका छौँ, यी नजिकैको भारत हेरेका छौँ, चाइना हेरेका छौँ, यिनीहरूले फड्को मारेको देख्दा आज नेपाल हामी मलाई लाग्छ अझै त्यो अवस्थामा पुग्न हामीलाई पचासौँ वर्ष लाग्छ। र देशको राजनीतिक अवस्था पनि सुध्रिनुपर्छ र नेताहरूकोमा अलिक सुधार हुनुपर्छ।
धन्यवाद छ। अब हामी अन्तिम अन्तिममा आएका छौँ कार्यक्रमको। अब हामी व्यापार र उद्यमको अवसर, सम्भावना, जोखिम र तपाईँहरूको आफ्नो अनुभव के छ भन्ने बारेमा छोटो धारणा लिनेछौँ तपाईँहरूको भोगाईसहित। व्यापार र उद्यमको स्थिति के छ त, तपाईँहरूले कस्तो भोगिरहनु भएको छ नेपालमा भन्ने बारेमा आफ्नो धारणा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
व्यापारको कुरा गर्नुपर्दाखेरि हाम्रो देशमा अहिले व्यापारको अवस्था निकै दयनीय भएको छ। किन भन्दाखेरि अहिले मुख्य कुरा हाम्रो देशको उत्पादनमा पनि कमी आएको छ। हामीहरूको विदेशबाट आउने सामानहरूमा पनि त्यत्तिकै भन्सार ट्याक्सहरू जोडिन्छन्। व्यापारीलाई अलिकति सहुलियत रूपमा केही रूपमा ठिक छ, भन्सार आउनुपर्छ, राजस्व उठ्नुपर्छ, देशले विकास गर्नको लागि राजस्वमै निर्भर छ भनेपछि राजस्वमा केही सहुलियत दिने कि न्यूनतम लगाऊँ, सम्पूर्ण चिजमा लगाऊँ। यो जुन चोरी पैठारीहरू हुन्छन् यसमा चाहिँ पुरै रूपमा रोक लगाउनको लागि एउटा न्यूनतम मात्रामा तोकेर एक पिस पनि सामान केही पनि चोरी पैठारी नहोस्, सबैले भन्सार तिरेरै ल्याउन्, सबैले कर तिरुन्, राज्यको पनि उन्नति हुने थियो कि सबैले सर्वसुलभ रूपमा त्यो किसिमले सामानहरू प्राप्त गर्ने थिए कि।
हस्, धन्यवाद। व्यापारको बारेमा
मेरो व्यापार सबै ठिकै छ। दमकको स्थिति, नेपालको स्थिति यस्तै छ।
व्यापार चाहिँ के छ त भनिदिनु।
व्यापार सेपार त्यति साह्रो छैन। अब पहाडतिर गयो, मान्छेहरू सबै विदेश गइसक्यो, व्यापार छैन भन्छन्, के गर्नु साहुजी भन्छन्। अब के भन्नु,
अब के सोचिरहनु भएको छ त, कसरी गर्ने व्यापार भनेर सोचिरहनु भएको छ?
अब व्यापार बिस्तारै बिस्तारै छोड्नुपर्छ होला। यो किराना आइटम गरेर पनि उपाय नलाग्ने रहेछ। अब के भन्नु, अब विदेश जाउँ भने उमेरले काटिहाल्यो, विदेश जानु सकिएन। अब जे छ दुःख सुख यतै नेपालमा गर्नुपर्छ। जय नेपाल।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र आज कार्यक्रम हामीले जनता बोल्नेछन् कार्यक्रम रेकर्ड गर्नका लागि गुराँस टोल विकास संस्था दमक छमा आयौँ र यो कार्यक्रम आज हामीले केवल जनताका कुरा सुन्ने र यी सुनिएका कुरा अथवा यहाँ आज हामीले रेकर्ड गरिएका कुरालाई हामी केही सम्बन्धित निकायसम्म पुर्याउने र उहाँहरूको जवाब खोज्ने र त्यसलाई कार्यान्वयनमा लैजानका लागि पहल र प्रयास गराउनका लागि पनि यो कार्यक्रम महत्त्वपूर्ण बन्नेछ भन्ने गरी हामीले परिकल्पना गरेका छौँ। जनताका कुरा नीति निर्माण तहसम्म प्रत्यक्ष रूपमा पुर्याउनका लागि कार्यक्रम जनता बोल्नेछन्ले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ र उज्यालो खबर र रेडियो किङ एफएमले तयार पारेको यो कार्यक्रम आजलाई यति नै र यो कार्यक्रम रेकर्ड गर्नका लागि समन्वय गरिदिनु भएकोमा गुराँस टोल विकास संस्था दमक छका अध्यक्ष देवकुमार नेमुवाङसहित सम्पूर्ण टोलवासी तथा अन्य महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
FA ultra power energy हरेक आवर।